सुरु गरौँ है त। ल, हामी त्यही अटोनोमस डिफरेन्सियल इक्वेसनमै छौँ। Determine the critical points, P points and classify each one as asymptotically stable or unstable. Draw the phase line. Draw the phase line. Phase line. Right? Draw graph of several graph of solution in TY plane. Plane for the dy by dt equal to y square minus y. ल देखिरहेछ हैन?
छ, देखिरहेको छ।
ल हेर्नुहोस् त, क्वेसन के भन्यो हिजोको जस्तै। अब सबैले सुरुमा के गर्नु भन्यो क्वेसनमा भन्दाखेरि डिटरमाइन the critical points भन्यो। सबभन्दा सुरुमा क्रिटिकल पोइन्ट्स भनेको के हो हाम्रो एफआई इक्वल टु 0 अथवा dy by dt equal to 0 गऱ्यो भने यहाँबाट क्रिटिकल पोइन्ट आउने। अनि क्लासिफाई इच एसिम्प्टोटिकल्ली स्टेबल र अनस्टेबल, यो कहाँबाट थाहा पाउनु भन्दाखेरि यो टिवाई प्लेन गराइसकेपछि हामीले थाहा पाउने, टिवाई प्लेन गर्दछौँ अनि एकैतिर कन्भर्ज भएको छ नि एसिम्प्टोटिकली स्टेबल, डाइभर्ज भएको छ नि अनस्टेबल भनेर भन्ने है त। अब कहिले काहीँ स्टेबल, अनस्टेबल र सेमी स्टेबल भनेर सोध्यो भने पनि मैले तपाईँहरूलाई हिजो भनेको अहिले पनि भनौँला एकचोटि है त। ल अब हेर्नुहोस् त, सल्युसन सुरु गरौँ। सल्युसन के गर्नु पर्यो भन्दाखेरि क्रिटिकल पोइन्ट भन्दा त्यो हाम्रो के हो, फर्स्ट डेरिभेटिभले जेरो गर्छ। फर क्रिटिकल पोइन्ट्स है, क्रिटिकल पोइन्ट भन्न सक्छ, कन्फ्युज नहुने, रेस्ट पोइन्ट पनि भन्न सक्छ, स्टेसनरी पोइन्ट भन्न पनि सक्छ, इक्विलिब्रियम पोइन्ट्स भन्न पनि सक्छ। चारवटा नाम हुन सक्छ, इक्जाममा कन्फ्युज नहुने, जुन भने पनि यही गर्ने है त। यो भनेको dy by dt FI equal to 0। हेर्नुहोस् त, यो भनेको अब मैले के गर्छु भन्दाखेरि y square minus 1 equal to 0। अब यस्तो which implies के होला, यो वाइको भ्यालु एउटा जेरो भइहाल्छ होइन, यसको भ्यालु जेरो भइहाल्छ। अनि वाइको भ्यालु आएर त हाम्रो के होला भन्दाखेरि 1 र -1 होला, ठिक छ। हेर्नुहोस् त, either y square equal to 0, त्यो भनेको y equal to 0 0 हुन्छ। अब त्यो वाइ 0 0 भनेको एउटै पोइन्ट माने मैले, अनि वाइ स्क्वायर माइनस 1 भनेको हेर्नुहोस् त y square equal to 1 भयो, वाइ भनेको हाम्रो के भयो प्लस माइनस 1 भयो भनेर यसरी गर्न सकियो, प्लस माइनस 1 भयो। यो भनेको मैले के लेखेँ 1 र माइनस 1 लेखेँ है त, डाइरेक्ट लेखेँ है। अब हेर्नुहोस् त, यो भइसक्यो क्रिटिकल पोइन्ट्स, यो आयो हाम्रो। अब क्रिटिकल पोइन्ट्स आइसकेपछि हेर्नुहोस् त, यो आइसकेपछि हामीले के गर्ने हो, यो आइसकेपछि हामीले चाहिँ जहिले पनि प्याटर्न एउटै फलो गर्ने है। यो आइसक्यो हाम्रो। अब हामीले इन्टरभल बनाउँछौँ। हेर्नुहोस् त, इन्टरभल्स टेबल बनाउँछौँ कि एउटा इन्टरभल। किन फर्स्ट डेरिभेटिभ इन्क्रिजिङ हो कि डिक्रिजिङ हो हामीलाई त्यो चाहिन्छ, त्यही भएर हामीले इन्टरभल बनाउँछौँ। अनि यो भनेको डिवाई बाई डिटी भनेको हाम्रो चाहिँ के छ, y square y square minus one, y is, हेर्नुहोस् त ल, why is, ल सही। ल अब मलाई भन्नुहोस्, हिजो तपाईँले यो पढ्नुभयो, ल अब इन्टरभल कहाँ, इन्टरभल कुन कुन गराउनेलाई ल भन्नुहोस्, एकजना कसरी ल भन्नुहोस् त, इन्टरभल कसरी गराउने ल मैले हिजो पढाएँ नि, ल हेर्नुहोस् त, भन्न सक्नु पऱ्यो है, तपाईँले घर कोठा घर गएर हेर्नु पऱ्यो नि, अलिअलि त पढ्नु पऱ्यो नि। ल भन्नुहोस् त, अब यहाँ त वाइको भ्यालु 0 छ, 1 छ, -1 छ भनेपछि मैले कहाँबाट सुरु गर्ने अब?
-1, y is greater than A -1 is greater than y.
सानो -1 चाहिँ के हुनु पर्यो, -1 भन्दा सानो भ्यालु हेर्नु पर्यो। अब जस्तो -1 भन्दा सानो भ्यालु हेरिसकेपछि अब हामी के -1 देखि वाइदेखि कहाँसम्म पुग्नु पर्यो, 0सम्म पुग्नु पर्यो। अनि हामी चाहिँ 0देखि हेर्नुहोस् त, 0देखि वाइदेखि 1सम्म पुग्नु पर्यो, ठिक छ। अनि यो भइसकेपछि हेर्नुहोस् त कहाँ पुग्नु पर्यो, वाइको भ्यालु चाहिँ 1 भन्दा ठुलो, why is greater than 1। ल होइन, चारवटा पोइन्ट गर्नु पर्यो। हेर्नुहोस् त सबभन्दा सानो जुन छ नि यहाँमा 1 -1 र 0मा सबभन्दा सानो -1 हो नि त, त्यही भएर त्योभन्दा सानो भ्यालु हेर्ने। अब यहाँ 0 हुन्थ्यो सबभन्दा सानो भनेपछि 0 भन्दा तल हेर्थ्यौँ, यहाँ चाहिँ सानो जुन भ्यालु छ त्यसलाई त्योभन्दा सानो हेर्छौँ, अनि -1 र 0 हेर्छौँ, किन यिन दुइटा हो नि त। त्यहाँपछि -1देखि 0 आउँछ, 0देखि 1 आउँछ, भनेपछि -1देखि 0, अनि 0देखि के आउँछ, 1 आउँछ, 1देखि के आउँछ, 1 भन्दा ठुलो भ्यालु आउँछ है त। चारवटा गर्नु पऱ्यो। अब क्यालकुलेटर लिनु पऱ्यो तपाईँहरूले र मलाई भन्नु पऱ्यो। अब हेर्नुहोस् त, जस्तो वाइको भ्यालु हेर्नुहोस् त -1 भन्दा सानो राख्यौँ भने यहाँ हेर्नुहोस् है, -1 भन्दा सानो राख्यौँ भने यहाँ हेर्नुहोस् त, जस्तो वाइको ठाउँमा -1 भन्दा सानो भनेपछि ल -2 राखेँ मैले, -2को स्क्वायर -2को स्क्वायर -1। ल अब यसको भ्यालु के होला, यस्तो एउटा पोजिटिभ भइहाल्छ, अनि यो भनेको 4 होला, -1 होला, यो भनेको पोजिटिभ हुनुभयो, पोजिटिभ भनेर लेखिदिएँ। अब पोजिटिभ भइसकेपछि हेर्नुहोस् त, why positive भयो भनेपछि वाइलाई हामीले के भन्छौँ, फर्स्ट डेरिभेटिभ के भयो, पोजिटिभ भनेपछि वाइ हाम्रो इन्क्रिजिङ भयो, के भयो, इन्क्रिजिङ भयो, ठिक छ नि होइन। अब यो भयो, अब -1देखि 0को बिचमा राख्नुहोस् ल, -1देखि 0को बिचमा के पर्ला तपाईँहरूको विचारमा? ल मैले -1 र 0को बिचमा एउटा -0.85 पर्ला, किन -1 भन्दा त यो ठुलो हो नि त, नेगेटिभतिर त हो नि। अब यस्तो यो भ्यालु राखेर चेक गर्नुहोस् त के आउला, ल भ्यालु राखेर चेक गर्नुहोस् है, भ्यालु राखेर चेक गर्नु भने तपाईँको यो चाहिँ हाम्रो आउँछ नेगेटिभ आउँछ, नेगेटिभ। क्यालकुलेटर लिएर बस्नुहोस् है, नभए म पनि लेख्छु। तपाईँलाई सम्झिन गाह्रो हुन्छ भनेपछि ठ्याक्क भ्यालु राखेर चेक गर्नुभयो भने सजिलो है त। हेर्नुहोस् त, जस्तो -0.85को स्क्वायर ल अनि हाम्रो चाहिँ त्यो भनेको के भयो इन्टु हेर्नुहोस् त, उता हाम्रो कति हुन्छ -0.85को स्क्वायर माइनस 1, ल नेगेटिभ हुँदो रहेछ है त, नेगेटिभ आयो यो यहाँ चाहिँ नेगेटिभ आयो। अनि तपाईँको अर्कोमा अब 0देखि 1को बिचमा राख्नुहोस् त, ल 0देखि 1को बिचमा 0.5 राख्नुहोस्, 0.5 भनेपछि यो पक्कै 0 नै 0.5 भनेपछि यो 1 भन्दा सानो आउँछ होइन, हाम्रो नेगेटिभ हुनुभयो, एउटा पोजिटिभ भनेपछि यो पनि नेगेटिभ हुनुभयो। अनि 1 भन्दा ठुलोमा चाहिँ यो पोजिटिभ सिधै 1 भन्दा ठुलोमा। अब यहाँ यतापट्टि ल्याउनुहोस्, यहाँ नेगेटिभ आएपछि यहाँ के लेख्नु पर्यो, डिक्रिजिङ भनेर लेख्नु पर्यो, डिक्रिजिङ। अनि यहाँ नेगेटिभ भइसकेपछि डिक्रिजिङ है त सेम। अनि पोजिटिभ आएपछि हाम्रो यहाँ इन्क्रिजिङ है त। यो मलाई अहिले चाहिन्छ है, यहाँ केही कन्फ्युजन छ भने सुन्नु ल, यो हामीलाई चाहिन्छ अहिले पछि यो इन्टरभल। अब यो भइसकेपछि हामीलाई के हेर्नुहोस्, फर्स्ट डेरिभेटिभको काम सक्यो।
फर्स्ट डेरिभेटिभको डाटा आयो। अब हामीलाई के चाहियो? कन्केभ अपवर्ड र कन्केभ डाउनवर्ड चाहियो। त्यसको लागि के चाहियो? सेकेन्ड डेरिभेटिभ गर्नु पर्यो। सेकेन्ड डेरिभेटिभको लागि ल हेर्नुहोस् त, अब म के लेखौँ त भन्दाखेरि हेर्नुहोस् त, for points of inflection or concavity change है। कन्क्याभिटी चेन्ज भनेको कन्केभ कर्भको नेचर चेन्ज हुने भन्न खोजेको के। यस्तो यसरी यसरी जान्छ, यसरी यो पोइन्ट अफ इन्फ्लेक्सन भयो भने यो यसरी के छ डाउन हुँदै गएको छ भनेपछि अब यहाँबाट सुरु भयो इन्क्रिज हुन, त्यही भएर यो पोइन्टलाई पोइन्ट अफ कन्क्याभिटी चेन्ज भनेको कन्केभ यो नेचर कर्भको नेचर चेन्ज भयो, यसरी घोप्टो हुँदैछ, अब यहाँबाट ठाडो हुँदैछ माथि यो जस्तो कर्भ भन्नुको मतलब यो पोइन्टलाई कन्क्याभिटी चेन्ज भन्नुको मतलब कर्भको नेचर चेन्ज हुन्छ यो पोइन्टबाट भन्नु है त। अब यो भइसकेपछि हेर्नुहोस् त, अब जस्तो डिवाई बाई डिटी भनेको हाम्रो के छ? एफआई छ, ठिक छ नि होइन? अब यस्तो यसलाई हेर्नुहोस् त, डिफ्रेन्सिएटिङ गरेर d square y by dt square, यहाँ कन्फ्युज नहुने है। अब यस्तै टीको रेस्पेक्टमा डेरिभेटिभ गर्ने नि, यो फङ्सन अफ के हो? यो फङ्सन अफ why हो यतापट्टि है। के भने मैले यो अटोनोमस डिफरेन्सियल इक्वेसन यो जहिले पनि फङ्सन अफ why हुन्छ, टी हुँदैन। त्यो टी भयो भने त्यो अटोनोमस डिफरेन्सियल इक्वेसन हुँदैन है त। अनि अब यस्तो डी बाई के हो, यो वाइको रेस्पेक्टमा वाइ चाहियो तलपट्टि, यसलाई डेरिभेटिभ गर्नलाई एफआई भयो, सो यो एफआई अनि इन्टु हेर्नुहोस् त डिवाई थपिसकेपछि के गर्नु पर्यो? डिवाई बाई डिटी गर्नु पर्यो, ठिक छ। अब यो भनेको हाम्रो के हो? डेरिभेटिभ हो वाइको होइन। अनि यो भनेको एफआई भयो, यस्तो यो एफआई भयो। हामीलाई एफआईको कुरा आइसक्यो, एफआईको कुरा आइसक्यो, यो भनेको एफआई हो, यसलाई के गर्नु परेन। अब हामीले एफ ड्यास why गर्नु पर्यो। ल हेर्नुहोस् त, हियर पहिला एफआई भनेको के हो यहाँ खोजौँ त। ल मलाई भन्नुहोस् त एफआई कति दिएको थियो अरे? वाइको पावर 4, वाइको पावर 4 माइनस वाइ स्क्वायर, यो गर्न पाएँ नि त होइन। अब एफ ड्यास why चाहियो भनेपछि हेर्नुहोस् त, एफ ड्यास why भनेको हाम्रो चाहिँ के हुने भयो भन्दाखेरि मैले 4 गर्नु भयो, why 3 minus हेर्नुहोस् त यो 2 भयो अनि वाइ भयो। डेरिभेटिभ गरेर चाहिँ हेर्नुहोस् त, यसलाई डेरिभेटिभ गर्दा यो टाउकोमा भएको तल आयो, टाउकोमा एक घट्यो 3 भयो, माइनस 2 अगाडि आयो, एक घट्यो यहाँ, हाम्रो कति भयो? यो भयो। यो भनेको F dash y equal zero। अनि हाम्रो वास्तवमा रियल त यो इक्वल टु 0 हो त, यो पुरै टर्म सेकेन्ड डेरिभेटिभलाई 0 गर्दा जुन पोइन्ट आउँछ, जुन भ्यालु आउँछ त्यो पोइन्ट हाम्रो पोइन्ट अफ इन्फ्लेक्सन हो। तर यो एफआई त यहाँ 0 हुन पाउँदैन, किन? अलरेडी भ्यालु आइसकेको छ भने यसको भ्यालु 0 हुँदैन, भनेपछि यो 0 हुन्छ। यो 0 भन्नुको मतलब हेर्नुहोस् त, यसलाई 0 गऱ्यौँ भने अब यो 4 y cube minus 2 y गऱ्यो। अब यो भनेको हेर्नुहोस् है, तल देखिन भन्नु होला, म यहाँ गर्छु। यस्तो why common लियो भने हाम्रो के होला? 2 पनि कमन लियो, वाइ पनि कमन लियो भनेपछि 2 y square minus 1 होला, इक्वल टु 0 होला। तल देखिएको छ हेर्नुहोस् त, ल देखिरहेको रहेछ। अब यस्तो यो भइसक्यो। अब यहाँ हेर्नुहोस् त, हाम्रो चाहिँ why equal to 0 आयो, एउटा 0 पहिल्यै आइसक्यो, त्यसलाई टेन्सन भएन। अनि अर्को हेर्नुहोस् त, 2 y equal to 1 होला। हेर्नुहोस् त, 2 y square minus 1 equal 0 भनेको 2 y square equal to 1। अनि यो भनेको हेर्नुहोस् त, वाइको भ्यालु मैले के लेखेँ भन्दा 1 plus minus under root 2 लेख्न पाउँछु। हेर्नुहोस् त, यो 2 भनेको उतापट्टि गयो 1/2 भयो, अनि why square छ 1/2 भनेको अन्डर रुट हेर्नुहोस् त, plus minus 1 by under root 2 भयो, ठिक छ। अब यहाँसम्म भइसकेपछि यसलाई मैले सिम्पल फ्रेक्सनमा होइन कि तपाईँहरूले नर्मल हाम्रो उमा लिनु त, पोइन्ट्समा लिनु त, जस्तो 1 by under root 2 भनेको कति हुँदो रहेछ भने 0 पोइन्ट समथिङ होला। 1 बाई त्यो तपाईँहरूलाई डाटा राख्न सजिलो हुन्छ कि त्यो हो।
है त। 0 पोइन्ट त्यो मैले पठाएको पिडिएफमा अलि अर्कै गरिदिए, त्यो अलि अप्ठ्यारो हुन्छ है त। कसैलाई त्यो सजिलो लाग्छ भने त्यो तरिकाले गर्दा पनि भयो है। मलाई चाहिँ यो अलि सजिलो लाग्यो, तपाईँलाई बुझाउनु सजिलो हुन्छ जस्तो लाग्यो भएर मैले यो तरिकाले गरेँ। अब यस्तो यो 0.7 0 भनेपछि यति राखिदिँदा पनि हुन्छ, यो राख्दा पनि भयो। ल राख्नु, यसमा केही फरक पर्दैन। त्यो भयो। अब यस्तो हाम्रो के आयो? प्लस माइनस है, यो यहाँ प्लस माइनस। ल यस्तो एउटा प्लस 0.70 आयो, अर्को चाहिँ माइनस 0.70 आयो। अब हाम्रो पोइन्ट अफ इन्फ्लेक्सन कहाँ कन्केभिटी चेन्ज हुने हो? एउटा प्लस 0.70मा, अर्को माइनस 70मा है त। माइनस 0.70मा चाहिँ कन्केभिटी चेन्ज हुन्छ। अब त्यो भइसकेपछि फेरि हामीले के गर्नु पर्यो? इन्टरभल बनाउनु पर्यो। हेर्नुहोस् त, ल which is the points of concavity change भनेर। ल जस्तै यो रहेछ। अब ल मलाई यहाँ यो चाहिन्छ। एफ ड्यास why भनेको कति आयो हाम्रो? 4 y cube minus भनेपछि 2 वाइ। यस्तो यो 2 वाइ आयो। अब यस्तो इन्टरभल फेरि गराउनु पर्यो। इन्टरभल यस्तो इन्टरभल यो भयो, त्यो चाहियो हामीलाई। अनि हामीलाई एफआई भनेको चाहियो, त्यो भनेको छँदैछ y square, y square minus 1 छ, छँदैछ। अब मैले एफ ड्यास why चाहियो, ठिक छ नि होइन? एफ ड्यास why चाहियो। अनि अर्को चाहिँ हामीलाई के चाहियो होला भन्दाखेरि यस्तो एफ ड्यास why dot FI होला। यो भनेको हाम्रो के होला? D square y by dt square होला होइन? अनि उतापट्टि त्योभन्दा उता फेरि के चाहियो भन्दाखेरि यस्तो ल, त्योभन्दा उता चाहिँ हामीलाई why is भनेर लेख्नु पर्यो। ल हेर्नुहोस् त, त्यो भइसकेपछि अब मैले यो मेटाएँ, मलाई तपाईँहरूले भन्नुहुन्छ है अहिले। यति भएपछि ल ठिक छ, यसलाई चाहिँ यो भयो, यो भयो, यो। अब इन्टरभल बनाउनुलाई कसरी इन्टरभल बनाउनु पर्यो ल हेर्नुहोस् त। अब इन्टरभल एकदम ध्यान दिनुहोस् है। एउटा हाम्रो पोइन्ट छ -1 छ, ठिक छ, -1 छ, -1 छ। अनि अर्को चाहिँ हाम्रो कति भयो? -0.70, ठिक छ नि होइन? अनि अर्को हाम्रो के आयो भन्दाखेरि यो -1 -0.70, अनि हाम्रो चाहिँ अर्को चाहिँ के छ भन्दाखेरि वानै त कति 0 होइन, 0 अनि 0 अनि 0.70, अनि हाम्रो 1, अनि हाम्रो 1 भन्दा ठुलो, ल 1 भन्दा ठुलो भन्नुको मतलब हामीले इन्टरभल कतिवटा गराउनु पर्यो हेर्नुहोस् त। एकचोटि यो -1 भन्दा सानो गराउनु पर्यो, अनि -1देखि -0.7 गराउनु पर्यो, -0.7देखि 0 गराउनु पर्यो, 0देखि 0.7 गराउनु पर्यो, 0.7देखि 1 बनाउनु पर्यो, 1देखि 1 भन्दा ठुलो गराउनु पर्यो। ल यस्तो त्यसको लागि म यहाँ गराउँछु। यस्तो why less than -1 गराउनु पर्यो एउटा, अनि हाम्रो -1देखि वाइदेखि -0.70 गराउनु पर्यो, अर्को -0.70देखि वाइदेखि कहाँसम्म 0 गर्नु पर्यो, 0देखि हामी वाइदेखि हामी कहाँसम्म जानु पर्यो? 0.70सम्म गराउनु पर्यो, 0.70देखि हामी वाइदेखि कहाँसम्म जानु पर्यो? 1सम्म जानु पर्यो, अनि 1सम्म गइसकेपछि वाइ भन्नु वाइ चाहिँ वाइ भन्दा ठुलो गर्नु पर्यो। हेर्नुहोस् त, यतिवटा चाहिँ हामीले चाहिँ इन्टरभल गराउनु पर्यो। ल एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, छवटा इन्टरभल गर्नु पर्यो। अब हेर्नुहोस् है, केही कन्फ्युजन भयो भने सोधिहाल्नु होला है, सोधिहाल्नु होला।
तपाईँहरूले बुझ्नु भएन भने चाहिँ त्यो मैले पढाएको केही फाइदा हुन्न है। है, म आफै बुझ्नलाई त म आफै कपी खोल्छु, म आफै मजाले बसेर पढ्छु नि है, नयाँ नयाँ कुरा सिक्छु म आफै।
सर, इन्टरभलवाला फेरि भनिदिनु न एकछिन, इन्टरभलवाला के त?
तपाईँहरूले ल हुन्छ, हाम्रो के भयो जस्तो यहाँ के पोइन्ट आयो, y equal to यो पोइन्ट भनेको -0.70 र अनि अर्को हाम्रो कति 0.70 हो हेर्नुहोस् त, ठिक छ। अब यहाँ हामीलाई चाहिँ के चाहिन्छ भन्दाखेरि कन्केभ अपवर्ड र कन्केभ डाउनवर्डको लागि अघिल्लो पोइन्ट जुन हामीले त्यो फर्स्ट डेरिभेटिभ गरेर भ्यालु आएको छ नि, फर्स्ट डेरिभेटिभ गरेर के अरे इक्विलिब्रियम क्रिटिकल भ्यालु कति आएको छ, 0 आएको छ, -1 आएको छ, 1 आएको छ। सबभन्दा सानो भ्यालु कुन हो यहाँ? यो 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 योमा सबभन्दा सानो भ्यालु भनेको कुन हो? -1 होला सबभन्दा सानो भ्यालु, ठिक छ। -1 सबभन्दा सानो भ्यालु भनेपछि -1 भन्दा सानो हेर्नु, सबभन्दा -1 भन्दा सबभन्दा सानो भ्यालु भयो यो -1 हो, त्योभन्दा सानो भ्यालु हेर्ने है त। अब -1 नभएर यहाँ तपाईँलाई -2 दिन्थ्यो भने -2 भन्दा सानो भ्यालु हेर्ने, सबभन्दा सानो भनेको -2 भन्दा सानो है। एउटा कुरा यो बुझ्नुभयो। अब हेर्नुहोस् है -1, अब -1 भन्दा -1बाट अलिकति ठुलो भ्यालु भनेको कुन हो? -1बाट अलिकति ठुलो भ्यालु भने -0.7 हो नि। यस्तो -1 भन्दा अलिकति ठुलो भ्यालु भनेको -0.7 हो। अब यस्तो -1देखि -0.7सम्म हेर्नु पर्यो, -1देखि -0.7सम्म हेर्नु पर्यो। अब -0.7देखि अलिकति ठुलो भ्यालु भनेको के हो? त्योभन्दा -0.7 पछि ठुलो भ्यालु भनेको कति हो? 0 हो नि त होइन। यसमा एसेन्डिङ अर्डरमा लेख्न जान्नुहोस् न, सबभन्दा सानो भ्यालु यो हो, त्यहाँपछि यो हो, त्यहाँपछि यो हो, त्यहाँपछि यो हो, त्यहाँपछि यो हो। यस्तो अब -0.7 भन्दा अलिकति ठुलो भ्यालु भनेको 0 हो भनेको -7देखि -0.7देखि 0सम्म गयो। अनि अब 0 भन्दा अलिकति ठुलो भ्यालु भनेको के हो? 0.7 हो भनेको त्यो 0देखि 0.7सम्म गयो। अनि 0.7बाट अलिकति ठुलो भ्यालु भनेको 1 छ भनेपछि 0.7देखि 1सम्म गयो। अनि 1 भन्दा ठुलो भ्यालु भनेको 1 भन्दा ठुलो भ्यालु हेर्ने, सुरुमा जुन सानो भ्यालु छ त्योभन्दा झन् सानो भ्यालु हेर्ने, लास्टमा जुन ठुलो भ्यालु छ त्योभन्दा झन् ठुलो भ्यालु हेर्ने। बुझ्नुभयो अब?
बुझेँ बुझेँ।
ल अब यस्तो यो भइसक्यो। अब तपाईँहरूलाई जस्तो यहाँ चाहिँ यति नदिएर यति मात्र पोइन्ट आएको थियो भनेपछि, यति मात्र पोइन्ट आएको थियो 0 1 -0.7 आएको थियो भनेपछि हामीले के गर्नुपर्छ यहाँ -0.7 भन्दा सानो भ्यालु हेर्नुपर्छ। किन यहाँ सबभन्दा सानो भ्यालु यो छ। अनि हामी कहाँ जान्थ्यौँ? -0.7देखि सिधै 0मा पुग्थ्यौँ, अनि 0देखि 0.7 है त। त्यसरी हेर्छौँ है। ल अब मलाई यहाँ भन्नुहुन्छ, हामीले अलरेडी अगाडि झिक्या -1 भन्दा सानो भ्यालु भयो भने एफआई के हुन्छ है? यहाँ पहिले लेखेका छौँ होइन, हाम्रो के हुँदो रहेछ? पोजिटिभ हुँदो रहेछ है, पहिले झिक्या हामी। नभए तपाईँले यहाँ चेक गर्नुहोस्, -2 राख्नुहोस् त ल, -1 भन्दा सानो भ्यालु कति हो? -2 हो नि सानो भ्यालु। -2को स्क्वायर भनेको कति हो? 4 भयो, त पोजिटिभ भयो। अनि -2को स्क्वायर भनेको 4 माइनस 1 कति भयो? यो भ्यालु पोजिटिभ, यो पनि पोजिटिभ हुन्छ, पोजिटिभ है त। यो भ्यालु मैले अघि नै झिकिसकेको छु, त्यो म त्यसमा गरेँ। अब यो हाम्रो कहाँसम्म डिक्रिजिङ थियो अरे भन्नुहोस् त ल। नेगेटिभ नेगेटिभ नेगेटिभ, यो कहाँसम्म थियो? यहीँसम्म थियो क्या? पोजिटिभ। अनि यो भ्यालु भनेको कतिसम्म हाम्रो चाहिँ यहीँसम्म हो, 1सम्म होला। यस्तो अगाडि मैले तपाईँलाई त्यहाँ गराएँ, के थियो? माइनस हेर्नुहोस् त, 1देखि -1मा पोजिटिभ थियो, अनि सिधै -1देखि हाम्रो 0मा नेगेटिभ, 0मा नेगेटिभ थियो, नेगेटिभ भइहाल्यो। बिचकोलाई हेर्नै परेन, किन -1देखि 0सम्म अलरेडी नेगेटिभ छ भनेपछि बिचमा अरू पोइन्टमा पनि नेगेटिभ भइहाल्छ, त्यसलाई सोच्नै परेन तिमीलाई। अनि त्यसपछि फेरि के आएको थियो हामीले त्यहाँ अघि गर्ने बेला 0देखि 1सम्म नेगेटिभ थियो भनेपछि 0देखि बिचमा जति इन्टरभल भए पनि नेगेटिभ नै हुनु, अनि 1भन्दा ठुलोमा पोजिटिभ थियो भने पोजिटिभ भयो है त। अब यहाँ चाहिँ हामीलाई चाहियो, यहाँ चाहिँ अलिकति यहाँ चाहिँ फेरि चाहियो हामीलाई है। सजिलो चाहिँ इक्जाममा नबिगार्ने, दुईचोटि घरमा यही दुईवटा क्वेसन गर्नु भने लगभग यही दुईवटा क्वेसन मात्रै सोध्छ तपाईँको, ठिक हुन्छ कि हुन्छ? हेर्नुहोस् त। अब एफ ड्यास why, अब हेर्नुहोस् है, एफ ड्यास why भनेको हाम्रो कति छ अरे मलाई भन्नुहोस् त ल। हो why -2 y नै हो
Minus y.
यही हो नि। हेर्नुहोस् त, अब -1 भन्दा सानो भ्यालु राखेर चेक गर्नुहोस् ल। -1 भन्दा सानो भ्यालु राखेर चेक गर्नुहोस् त ल। -2 राखेर चेक गर्नुहोस् त ल, भ्यालु के आउँछ ल। -2 भन्दा सानो भ्यालु राखेर चेक गर्नु ल, कति आउँछ। तपाईँहरू राखेर चेक गर्नुहोस् ल, तपाईँहरू पनि त एक्टिभ हुनु पऱ्यो नि। ल भन्नुहोस् के आउँछ?
पोजिटिभ।
ल पोजिटिभ आउँछ, यहाँ त नेगेटिभ आएको जस्तो माने। ल -2 राखेर हेर्नुहोस् त ल, 4 इन्टु -2 को क्युब
क्युब।
अनि -2 इन्टु माइनस हाम्रो मैले कति राखेँ, 2 राखेँ होइन, पोजिटिभ आउनु पर्ने हो त। ल ए के अरे नेगेटिभ आउँछ है त, नेगेटिभ आएको ठिक छ, हाम्रो नेगेटिभ भ्यालु किन हेर्नुहोस् त, यो मिस्टेक नगर्ने, नआत्तिकनु गर्ने के 4 इन्टु हेर्नुहोस् त -2 राख्नु भने -2को बाद यो पहिले माइनस दुई नेगेटिभ भइहाल्छ नि।
ए सरी,
यो भ्यालु भनेको के हुन्छ, नेगेटिभ आउँछ भनेको यता नेगेटिभ भ्यालु ठुलो हुन्छ क्या, यता ठुलो भइसकेपछि यो त माइनस, यहाँ माइनस छ, यहाँ तपाईँको -2 राखेपछि यो कति भयो, +4 हुनुभयो, तपाईँको 4 हुनुभयो। अब 4 छ इन्टु -2को के भन्छ 8मा पुगिसक्यो, 8ले यसलाई मल्टिप्लाई गर्दा हाम्रो कति हो, 32 भइसक्यो, 32मा पुग्यो है।
नेगेटिभ आउँछ।
यो चाहिँ हेर्नुहोस् त अलिकति हो, यही सानो कुरा मिस्टेक हुन्छ अनि इक्जाममा ठक्कै गर्ने, तपाईँले नजाने भन्न मिल्छ यसलाई, मैले जाने छैन भन्नु मिल्दैन नि, यसलाई मिस्टेक भन्छ है। यसलाई चाहिँ के भन्छ, जान्दा जान्दै बिगारेको भन्छ हो। इक्जाममा यहाँ चाहिँ यस्तो हुन्छ भने इक्जाममा के हुन्छ हो, यस्तो सेम यस्तो हुन्छ है, त्यही भएर नआत्तिकनु गर्ने। ल अब यस्तो -1देखि -0.7मा के पर्छ ल भन्नुहोस् त, यो के पर्छ, कुन भ्यालु पर्छ?
हो। -3.5।
-0.5। ल हेर्नुहोस् त, अब -0.5 पर्ला त, पर्छ कि पर्दैन भनेर चेक गर्नुको लागि के गर्नु पर्यो, यहाँ हेर्नुहोस् त 1 प्लस यसलाई गर्नुहोस् अनि डिभाइड बाई 2 गर्नुहोस्, बिचमा कुन भ्यालु पर्छ भनेर चेक गर्नु।
पर्छ।
हेर्नुहोस् त 1 प्लस के गर्नु, बिचको भ्यालु चाहियो, मिड भ्यालु चाहियो भनेपछि यिनी दुइटालाई जोड्नुहोस्, डिभाइड बाई 2 गर्नु हो भने बिचको भ्यालु आउँछ।
ओके।
त्यसलाई हेर्नुहोस् त
0.85।
ल -0.85, ल -0.85 राखेर चेक गर्नुहोस् ल, -0.85 राखेर नेगेटिभ नै आएको छ यहाँ। ल त्यस्तै यो भ्यालु राखेर चेक गर्नुहोस् त, -0.7 भनेको त -0.7 भनेको ल अब यता राख्नुहोस् त, ल यो पनि हाम्रो कति आउँछ, मैले यहाँ लेखेँ है त। अब डाइरेक्ट तपाईँको यो पोजिटिभ आउँदो रहेछ है त। अनि यो 0देखि वाइदेखि 0.70 भनेपछि यहाँ राख्नुहोस्, कति राख्नु होला, कुनै एउटा भ्यालु राख्नुहोस्, 0.5 अथवा के राखेर चाहिँ गर्नुहोस् ल, कति आउँछ भनिदिँदै जानुहोस् ल। ल मैले यहाँ गरेको यो डाटा चाहिँ तपाईँहरूले राखेर चेक गर्नुहोस् है त, यो किनकि यसलाई मैले टाइम धेरै दिएन क्या, फ्याटफ्याट आउँछ माइनस माइनस, अनि हाम्रो यो पोजिटिभ आउँदो रहेछ, यो भ्यालु नेगेटिभ आउँदो रहेछ, अनि हाम्रो चाहिँ यो पोजिटिभ आउँदो रहेछ, यो पनि पोजिटिभ आउँदो रहेछ है त। ल यस्तै negative negative positive negative positive positive आउँदो रहेछ है त। यहाँ चाहिँ यो आफूले क्यालकुलेट गरेर गर्न सकिन्छ। अब यो भइसकेपछि हेर्नुहोस् त, यो नआत्तिकन गर्ने, नआत्तिकन बिस्तारै गर्ने इक्जाममा चाहिँ सबैभन्दा सुरुमै यही क्वेसन गर्ने आएपछि। अनि हेर्नुहोस् त एफ ड्यास why भनेको अब यो नेगेटिभ छ, यो पोजिटिभ छ, नेगेटिभ इन्टु पोजिटिभ के भयो, नेगेटिभ इन्टु पोजिटिभ हाम्रो यो नेगेटिभ भयो, ठिक छ। हेर्नुहोस् त नेगेटिभ र पोजिटिभ नेगेटिभ भयो, अनि नेगेटिभ नेगेटिभ के हुनुभयो, पोजिटिभ हुनुभयो, नेगेटिभ ए पोजिटिभ र नेगेटिभ के हुनुभयो, नेगेटिभ हुनुभयो, अनि नेगेटिभ, अनि नेगेटिभ हाम्रो यो नेगेटिभ छ, यो पनि नेगेटिभ छ भनेपछि यहाँ पोजिटिभ हुनुभयो। ल अनि हाम्रो यो के हुने, के छुट्यो हाम्रो नेगेटिभ पोजिटिभ नेगेटिभ ठिक छ, नेगेटिभ नेगेटिभ पोजिटिभ ठिक छ, पोजिटिभ नेगेटिभ नेगेटिभ ठिक छ होइन, अनि नेगेटिभ नेगेटिभ हाम्रो के छ, पोजिटिभ ठिक छ, अनि पोजिटिभ नेगेटिभ नेगेटिभ ठिक छ, अनि हाम्रो पोजिटिभ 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 है त।
यस्तो यस्तो आउँदो रहेछ। अब हेर्नुहोस् त, negative positive negative positive negative positive alternative भएर आउँदो रहेछ। Negative positive negative positive negative positive कस्तो मजाको हेर्नुहोस् त है त। यो क्वेसन दुईचोटि मैले त्यो दुईवटा क्वेसन गराइरहेको छु, त्यो दुई दुईचोटि गर्ने घरमा गएर तपाईँलाई इक्जाम यही दुईवटा क्वेसन आउने आयो भने हेर्नुहोस् त। अब हाम्रो के हो यहाँ हेर्नुहोस् है, अब ध्यान दिनुहोस्, यो भनेको सेकेन्ड डेरिभेटिभ, यो भनेको सेकेन्ड डेरिभेटिभ, यताको यो हेर्नुहोस् त d square y by dt square भनेको सेकेन्ड डेरिभेटिभ, अनि यो भनेको हाम्रो फर्स्ट डेरिभेटिभ। अब हेर्नुहोस् त यहाँ के छ, पोजिटिभ आएको छ। फर्स्ट डेरिभेटिभ पोजिटिभ भनेको के हो? फर्स्ट डेरिभेटिभ पोजिटिभ भनेको हामीले मैले इन्क्रिजिङलाई यो लेखेँ है।
Increasing.
अब मैले तपाईँहरूको के लेख्छु भने जस्तो मैले यसलाई इन्क्रिजिङलाई यस्तो लेखेँ भने यहाँ तपाईँहरूले हल्का त्यो दिनु साइन त्यो इन्डेक्स जस्तो दिनुहोस्। इन्डेक्स के दिनुहोस् भन्दाखेरि यो माथिको भनेको इन्क्रिजिङ हो भनेर यता साइडमा लेखिदिनुहोस् है त, त्यो साइडमा लेखिदिनुहोस् है त इन्क्रिजिङ हो। अनि अब मैले यो यस्तो तलको एरोलाई गरेर डिक्रिजिङ हो भनेर यहाँ लेखिदिनुहोस् है त, ताकि त्यो टिचरले बुझ्न सजिलो होस्। अब हेर्नुहोस् त पोजिटिभ छ नि इन्क्रिजिङ भनेर लेखेँ मैले, अनि यहाँ के छ त नेगेटिभ छ। यहाँ ध्यान दिनुहोस् है, यहाँ यो सेकेन्ड डेरिभेटिभ नेगेटिभ भनेको के भयो, कन्केभ चाहिँ हाम्रो चाहिँ
Downward.
Downward त्यो भयो। अब त्यस्तै यहाँ हेर्नुहोस् त यहाँ के छ नेगेटिभ छ, नेगेटिभ भनेको डिक्रिजिङ, अनि यो चाहिँ के भयो अपवर्ड है त, पोजिटिभ छ अपवर्ड।
Decreasing.
अब यहाँ के छ फेरि नेगेटिभ छ भनेपछि डिक्रिजिङ, अनि यहाँ के छ नेगेटिभ छ भनेपछि डाउनवर्ड।
Downward.
ल त्यस्तै गरेर फेरि यहाँ के भयो, यो भइसकेपछि अब हामी यहाँ नेगेटिभ छ अनि हाम्रो यहाँ पोजिटिभ छ, नेगेटिभ छ पोजिटिभ भनेको त अपवर्ड, अनि हाम्रो यहाँ के हुन्छ यो सक्यो। अनि हाम्रो 1 2 3 4 1 2 3 4 ल 5मा पुग्यौँ होइन। यो चाहिँ हाम्रो के छ नेगेटिभ छ, यो भयो डाउनवर्ड भयो ल हेर्नुहोस् है त। अनि यो के भयो हाम्रो हेर्नुहोस् त पोजिटिभ छ positive छ,
Increasing upward.
यो डाटा भइसक्यो। अब यस्तो यति यहाँसम्म गर्नु भने तपाईँहरूले कति मार्क्स आउँछ, जम्मा 3 मार्क्स आउँछ। 3 पनि हेरी हेरी हुन्छ, दिन पनि सक्छ नदिन पनि सक्छ, किन यो त त्यति गाह्रो चिज होइन नि त, यो डाटा राखेर चेक गर्यो है त। अब हाम्रो मेन काम भनेको ग्राफ हो, त्यो ग्राफलाई चाहिँ ग्राफ चाहिँ मिस्टेक नगर्ने चाहिँ। अब यस्तो म अब ग्राफ गराउँछु, मलाई अब त्यो लास्टको डाटा चाहिन्छ। हाम्रो त्यो के भयो भने चाहिँ बढ्यो, डाउनवर्ड छ, घट्यो घट्यो, अपवर्ड अपवर्ड अपवर्ड, त्यसमा डाउन अप डाउन अप छ। ल यो भइसक्यो। म अब चाहिँ तपाईँहरूको मलाई ऊ त्यो लास्टको यो चाहिन्छ, मलाई त्यो लास्टको त्यो चाहिन्छ, अरू मलाई चाहिँदैन है। त्यही भएर म त्यो लेखिरहेँ। अब यस्तो टिवाई प्लेन, ल यस्तो फर टिवाई प्लेनको लागि अहिले चाहिँ अलि राम्रो बनाउने आउँछ नि त। अब यस्तो के गर्नु पर्यो यस्तो यहाँ सबभन्दा सानो भ्यालु why भनेको -1 हो, ठिक छ, -1 हो, तल देखियो ल देखिया छ भनेपछि यो देखियो -1, -1बाट ठुलो भ्यालु भनेको अलिकति ठुलो भ्यालु भनेको के थियो
-0.7.
-0.7 माइनस। यसलाई के गर्ने अहिले फेरि लेख्नु, त्योभन्दा ठुलो
0.
0, त्योभन्दा ठुलो 0.7, योभन्दा ठुलो चाहिँ हाम्रो चाहिँ 1।
0.7.
ल यस्तो गर है मैले। अब यस्तो हाम्रो पोइन्ट अफ इन्फ्लेक्सन झिक्ने जुन यो भनेको थियौँ, हाम्रो पछि झिकेको भ्यालु पोइन्ट अफ इन्फ्लेक्सन यो र योमा पर्थ्यो होइन। अनि यसलाई के गर्ने डटेड लाइन गर्ने है। यसलाई हामीले के गर्छौँ डटेड लाइन गर्छौँ, यसलाई डटेड, अनि यहाँ पनि dot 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 यो गर्छौँ। अरू सबैमा के गर्ने बोल्ड सर्लक्कै सर्लक्कै।
अनि यसलाई पनि सर्लक्कै त्यो भयो। अब यहाँ हेर्नु, अब चाहिँ हेर्नुहोस् त के गर्ने भन्दाखेरि अब माइनस यो भनेको -1 भन्दा सानोको लागि हो नि, इन्टरभल यतापट्टि थियो नि होइन, हाम्रो चाहिँ यतापट्टिको इन्टरभल मैले नमिचेको भए पनि हुँदो रहेछ। यो भनेको हेर्नुहोस् त माइनस, यो भनेको एक भन्दा -1 भन्दा सानोको लागि हो नि यो कन्डिसन हेर्नुहोस् त, यो कन्डिसन -1 भन्दा सानोको लागि। अब हेर्नुहोस् त -1 भन्दा सानोको लागि के छ, इन्क्रिजिङ छ र कन्केभ चाहिँ के छ, डाउनवर्ड छ। इन्क्रिजिङ छ तर कन्केभ चाहिँ के छ, डाउनवर्ड छ। डाउनवर्ड कन्केभ डाउनवर्ड भनेपछि हाम्रो कस्तो हुनु पर्यो, यस्तो ग्राफ हुनु पर्यो। अपवर्ड भनेपछि यस्तो ग्राफ हुनु पर्यो। के छ, कन्केभ डाउनवर्ड छ है, डाउनवर्ड छ तर के छ, इन्क्रिजिङ छ, बढ्नु पनि पर्यो डाउनवर्ड हुनु पर्यो, बढ्नु पर्यो है। यहाँ हेर्नुहोस् त यो यसरी बढ्यो, ठिक छ नि, तर डाउनवर्ड पनि भयो। हेर्नुहोस् त बढ्यो डाउनवर्ड पनि भयो, बढ्यो डाउनवर्ड पनि भयो है त। ल ल यो यस्तो हेर्नुहोस् त बढ्यो डाउनवर्ड पनि भयो, बढ्यो डाउनवर्ड पनि भयो, ठिक छ। यसरी अझै घोप्टो भन्दा पनि तपाईँले यत्तिको गराइदिएर छोड्नु भने राम्रो है तपाईँले। यसरी है त, यसरी गराउनु, यसरी यसरी है त, घोप्टो घोप्टो खालको नै होस् यस्तो, किन यो भनेको यस्तो खालको हुन्छ क्या। अब हामी अपर भनेको यस्तो गर्नु पर्थ्यो है त। ल यो काम भयो। अब -1 देखि 0.7 मा के छ, -1 देखि 0.7 डिक्रिजिङ छ तर अपर छ, डिक्रिजिङ छ तर अपर छ। डिक्रिजिङ छ भनेपछि घट्नु पर्यो र हाम्रो अपर हुनु पर्यो। घट्यो, यो हेर्नुहोस् त यहाँबाट घट्यो तर अपर खालको छ नि, हेर्नुहोस् त यस्तो खालको, यस्तो खालको यस्तो नेचर हुँदैछ नि, यो नेचरले के दिनु गर्छ, अपर छ है भन्ने दिनु गर्छ। अनि अर्को यो घोप्टोले यसले चाहिँ के गर्छ भन्दाखेरि डाउनवर्ड छ है भन्ने गर्छ। जस्तै यो यस्तोले चाहिँ हाम्रो के भयो, कन्केभ अपर डिनोट गर्यो र हाम्रो के छ, घट्दो छ भन्नु मतलब घट्नु पनि पर्यो र त्यो अपर खालको पनि हुनु पर्यो ग्राफ भन्नु है त। अनि हाम्रो यहाँ चाहिँ हेर्नुहोस् त यस्तो ल अलि राम्रो है, अलि चट्ट गराउनु है। म चाहिँ यहाँ तपाईँहरूलाई बुझाउनको लागि मेरो त जस्तो भए पनि भयो, रङ नभए भयो होइन, तपाईँले अलि चट्टक राम्रो गराउनु भने देख्नलाई पनि मजा आउँछ। हेर्नुहोस् है यो अब हाम्रो -0.7 देखि 0 को बिचमा हेर्नुहोस् त, -0.7 देखि 0 को बिचमा डिक्रिजिङ छ र डाउनवर्ड छ, डिक्रिजिङ छ र डाउनवर्ड छ, डिक्रिजिङ छ र डाउनवर्ड। डिक्रिजिङ भनेपछि घट्नु पर्यो र डाउनवर्ड हुनु पर्यो, यस्तो खालको। डिक्रिजिङ छ र हाम्रो त्यो डाउनवर्ड छ। ल यो भयो डिक्रिजिङ भयो र डाउनवर्ड हो, के भयो डिक्रिजिङ र डाउनवर्ड है त। डिक्रिजिङ पनि छ र यस्तो घोप्टो परे भनेपछि यो डाउनवर्ड पनि भयो। अनि 0 देखि 0.7, 0 देखि 0.7 भनेको हाम्रो के छ, 0 देखि 0.7, 0 देखि 0.7 भनेको हाम्रो एउटा दुईटा, एउटा दुईटा तिनवटा भयो, हामी चारमा पुग्यौँ होइन। अब यस्तो यो डिक्रिजिङ छ र अपर छ, डिक्रिजिङ छ र अपर छ, डिक्रिजिङ छ र हाम्रो अपर छ भनेपछि यस्तो डिक्रिजिङ छ र अपर छ, डिक्रिजिङ छ र अपर छ भनेपछि यस्तो यस्तो यो भयो। अब यो भइसकेपछि हेर्नुहोस् त, अनि अब फेरि हेर्नुहोस् है, अनि 0.7 देखि 1 को बिचमा हेर्नुहोस् त, 0.7 देखि 1 को बिचमा डिक्रिजिङ छ र डाउनवर्ड छ, डिक्रिजिङ छ र डाउनवर्ड छ भनेपछि यस्तो डिक्रिजिङ र डाउनवर्ड है त, एकदम सजिलो छ के। अनि अपर छ अनि इन्क्रिजिङ छ, अपर छ अनि इन्क्रिजिङ छ, यस्तो अपर भयो अनि इन्क्रिजिङ भयो है त। ल अब यस्तो यहाँ चाहिँ अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि जुन यो मैले अब यसलाई भन्छ हामीले कन्केभिटी चेन्ज, कन्केभिटी चेन्ज भन्नु भन्छ। जुन जुन योमा कन्केभिटी चेन्ज छ नि त्यसमा कसरी ग्राफ बनाउनु भन्दा हेर्नुहोस् त, यो यसरी आएको थियो तर यो एरियामा हेर्नुहोस्, यो एरियामा कस्तो ग्राफ भएको थियो, यस्तो ग्राफ भएको छ है यो एरियामा, यस्तो यो एरियामा यस्तो ग्राफ भएको छ भनेपछि अब योबाट तल जाने बेला चाहिँ हामी चाहिँ कसरी गराउँछौँ भन्दाखेरि ग्राफ चाहिँ अब यो एरियामा जस्तो छ त्यस्तो गराउँछौँ क्या, जस्तो तलको एरियामा जस्तो छ हामी त्यस्तै गराउँछौँ। यस्तो हो नि, यस्तो छ नि, यस्तो हो नि, यो एरियामा यस्तो छ नि भनेपछि यस्तै गराउँछौँ है।
यो एरियामा जस्तो छ माथिबाट आउँछ अनि त्यो पनि त्यस्तै गराउँछौँ है त। अनि यस्तै अब यस्तो यो एरियामा के छ हेर्नुहोस् त, यो एरियामा यस्तै यसरी नै गएको छ होइन, यसरी यो एरियामा यस्तो छ, यसरी छ भनेपछि यो एरियामा कसरी आउनु पर्यो, यसरी नै जानु पर्यो। ल यसरी नै जानु पर्यो, यसरी जानु पर्यो है त। ल हेर्नुहोस् त, यो भयो। अब त्यो भइसकेपछि यसलाई हामीले के लेख्ने भनेपछि कन्केभिटी चेन्ज भनेर लेख्ने, यसलाई सोचिराख्नु परेन, कन्केभिटी चेन्ज। अनि यसलाई पनि कन्केभिटी चेन्ज, ल कन्केभिटी चेन्ज भनेर लेख्ने है त। अब मलाई भन्नुहोस्, हेर्नुहोस् त, अब के छ यो वानमा हेर्नुहोस् है, वानमा हेर्नुहोस् त, यो यताबाट पनि यहीँ गएको छ, ठिक छ नि होइन, यताबाट पनि यतै गएको छ, यताबाट पनि यतै गएको छ भनेपछि यो के भयो, एसिम्प्टोटिकली स्टेबल भयो। स्टेबल, स्टेबल भन्नुको मतलब कन्भर्ज भयो भन्नु, एसिम्प्टोटिकली स्टेबल, यो चाहिँ स्टेबल भयो। किन एउटैतिर गएको छ क्या, एउटैतिर कन्भर्ज भएको छ। हेर्नुहोस् त, यो -1 लाइन छ, यहाँबाट पनि यतै गएको छ, यहाँबाट पनि यतै गएको छ, भन्नुको मतलब यहाँ त डाइभर्ज जस्तो, के कन्भर्ज जस्तो भयो नि त। यहाँदेखि टाढा टाढा भागेको भएर त्यो सबै कोही फिजिक्स पढ्नुहुन्छ भने रिफ्लेक्सन के के पढ्नु होला होइन, त्यो पोइन्टबाट कुनै डाइभर्स भएर गएको छ भने हामीले त्यसलाई के भन्छौँ, के अरे यो एउटा पोइन्टबाट सबै लाइटहरू चाहिँ बाहिर फिजाइरहेको छ भनेपछि त्योलाई चाहिँ के हुन्छ, डाइभर्ज भन्ने भयो। एउटै पोइन्टमा चाहिँ आएको छ भने चाहिँ कन्भर्ज भन्ने भयो। अब यस्तो यहाँबाट बाहिर गएको थियो भने डाइभर्ज हुन्थ्यो, यो त सबै यतै गएको छ क्या, यो हेर्नुहोस् यही लाइनतिर गएको छ भन्नुपर्दा यो हाम्रो स्टेबल भयो। अनि यो कन्केभिटी चेन्ज, अनि यो के भयो अब मलाई यो भन्नु पर्यो, हेर्नुहोस् त, यो के भयो, यो यसरी यतातिर गएको छ,
Stable.
हो सेमी स्टेबल, यसको लागि सेमी स्टेबल। किन एउटा त यता गएको छ, अर्को चाहिँ भागेको छ, अनि यो कन्केभिटी चेन्ज भयो, यो चाहिँ के भयो फेरि हेर्नुहोस् त, यो चाहिँ एसिम्प्टोटिकली अनस्टेबल है त।
Unstable.
ल यति भयो। अब हामी होइन, अब हामीलाई यो भइसकेपछि अब फेज लाइन गराउनु पर्यो है त, फेज लाइन है, फेज फेज लाइन हो। फेज लाइन भनेको के गर्ने हो, फेज लाइन भनेको एउटा भर्टिकल लाइन हो जहाँ चाहिँ के गर्छ भन्दाखेरि जुन इक्विलिब्रियम भ्यालु अथवा क्रिटिकल पोइन्ट्सहरू झिकेको थियो नि त्यो पोइन्ट्सहरूलाई प्लस गर्छौँ क्या। के वाइ हेर्नुहोस्, वाइको भ्यालु वानको -1 थियो, अनि वाइको भ्यालु वानको 0 थियो। जुन यो क्रिटिकल पोइन्ट्सहरू आएको थियो त्यो पोइन्ट्सलाई मात्रै, अरू पोइन्ट्सलाई हेर्नु पर्दैन, यो पोइन्टलाई हेर्नु, यो पोइन्टलाई हेर्नु पर्दैन। जुन क्रिटिकल भ्यालु आएको थियो त्यो पोइन्ट्सलाई चाहिँ एउटा भर्टिकल लाइनमा प्लट गर्छौँ, त्यही भनेको फेज लाइन हो। अनि त्यो त्यसको नेचर हेर्छौँ, इन्क्रिजिङ छ कि डिक्रिजिङ, वाइ इक्वल 1 छ। अब वानभन्दा सानोमा के थियो हाम्रो, वानभन्दा सानोमा चाहिँ हाम्रो यो डाउनर साउनर हेर्नु पऱ्यो नि, हाम्रो बढेको थियो होइन, इन्क्रिजिङ थियो भने चाहिँ इन्क्रिजिङ लेख्नु पऱ्यो। अनि -1देखि 0को बिचमा के थियो, -1देखि 0को बिचमा डिक्रिजिङ थियो भनेपछि डिक्रिजिङ, अनि यहाँ पनि डिक्रिजिङ थियो, यहाँ चाहिँ इन्क्रिजिङ थियो भनेपछि यो हुन्छ हाम्रो फेज लाइन भनेर है त। यसको मार्क्स पनि छुट्टै हुन्छ यो फेज लाइन। अब फेज लाइन भइसकेपछि हामीलाई कहिलेकाहीँ तपाईँहरूलाई यही नै सोध्छ, यो लेभलसम्म सोध्छ, र तपाईँहरूलाई कहिलेकाहीँ चाहिँ के पनि सुन्न पायो भन्दाखेरि एफवाई र हेर्नुहोस् त, मैले त्यो पनि गरिदिएर आउँछु किनकि सोधिहाल्यो भने एफआई भर्सेस तपाईँहरूको वाइको ग्राफ खिच भन्यो भने, वाइको ग्राफ गराउनु भन्यो भने चाहिँ के गर्ने भन्दाखेरि ल हेर्नुहोस् त, त्यो भन्यो भने चाहिँ है यहाँसम्म के गर्नु छ यो चाहिँ जान्नु पऱ्यो है, यो चाहिँ सुन्न पनि सक्छ नसुन्न पनि सक्छ है त। जस्तो यो ल सजिलो छ है, खासै गाह्रो होइन, मजाले फेरि कन्फ्युज भए फेरि त्यो रेकर्डिङ भिडियो हेरेर फेरि बुझ्नु है। ल पढ्ने काम बहुत गाह्रो हो क्या, बुझा बुझाए जस्तो हुन्छ, गर्न सकिन्न क्या। तपाईँले गीत त मजाले बुझ्नुहुन्छ होला नि, सबै गीत है, गीत मजाले गीत सुन्नुहुन्छ, बुझ्नु पनि हुन्छ सबै। ल गातो भन्ने पनि गाउनुहुन्छ, ल अब गातो बुझिस् नि, सुरुदेखि गातो ल गीत भन्ने पनि गाउन सक्नुहुन्छ? सक्नुहुन्न नि, किन? प्र्याक्टिस छैन, तपाईँले प्र्याक्टिस गर्नु भएन।
बुझ्न त बुझ्यो, बुझेर मात्र भएन नि, गर्नु पर्यो नि प्र्याक्टिस है त। ल अब यस्तो एफआई भर्सेस वाइको लागि चाहिँ जस्तो मैले यसलाई चाहिँ अनि जस्तो मैले यसलाई चाहिँ वाइ माने, यहाँ why axis भने के छ? एफआई छ, एक्स एक्सिस भनेको यहाँ वाइ छ है त। यसको लागि धेरै नसोच्ने, यो चाहिँ सरासर त्यो डाटा हेरेर ठ्याक्क गर्नु सकिन्छ। ल हेर्नुहोस् त, हाम्रो डाटामा के छ भन्दाखेरि हेर्नुहोस् है, म सिम्पल -1 हेर्नुहोस् त, -1, यो -1 हो, यो -2 हो, यो -3 हो, यो -4 होला, यो -5 होला, यो 1 होला, यो 2 होला, यो 3 होला, यो 4 होला, यो -1 होला, यो -2 होला, यो -3 होला, होला नि होइन, त्यस्तै त होला नि होइन। अब यो यसले भन्न खोज्दा y equal to 0 -1 र 1 भनेको के हो? त्यो भनेको के हो? 0 -1 र 1 भनेको यो एफआई त्यो कर्भले चाहिँ कहाँ कहाँ कुन कुन पोइन्टमा कट गर्छ? जस्तै एक्स स्क्वायर माइनस तपाईँको यहाँ मैले 5x plus 6 गरेँ भने कति हुन्छ? ल एक्सको भ्यालु मैले मानौँ -3 र 2 राखेँ, -3 राख्नुहोस् त, यही आउला। ल मैले एज्युम गरेँ यो आउँछ भनेर। यो भन्नुको मतलब के हो? यो कर्भले -3 पोइन्ट यो पोइन्टमा कट गर्छ र अर्को कहाँ कट गर्छ? यो पोइन्टमा कट गर्छ भनेको ग्राफले है त। कुन कुन पोइन्टमा? -3 र 2मा चाहिँ कट गर्छ भन्नु खोज्यो भनेको यहाँ टच भएर जान्छ, यहाँ पनि टच भएर जान्छ भन्नु खोज्यो। हो त्यस्तै यहाँ जस्तो वाइ वानको 0 भन्नुको मतलब यहाँ एकचोटि ग्राफ यहाँ आउँछ, स्योर आउँछ, कन्फर्म आउँछ, यहाँ कट गर्छ, अर्को -1मा कट गर्छ भन्नु खोज्या, यहाँ पनि कट गर्छ। अलिकति यता गऱ्यो भने ल यतिको डिस्टेन्स यहाँ पनि कट गर्छ भनेको, अनि अर्को कहाँ 1मा पनि कट गर्छ भनेको है त। ग्राफले त्यसरी त्यहाँ चाहिँ कट गर्छ भनेको। अब यस्तो -1 भन्दा सानो जुनसुकै -1 भन्दा सानो भ्यालु भनेको यो हो, -2 -3 -3, योभन्दा सानो भ्यालु आयो भने के हुँदो रहेछ भन्दा पोजिटिभ, एफआईको भ्यालु हाम्रो पोजिटिभ आएको छ क्या, भनेपछि पोजिटिभ हो। यो भनेको पोजिटिभ एक्सिस हो, यो भनेको नेगेटिभ हो, भनेको पोजिटिभ भ्यालु छ। माइनस यहाँ हुँदा यहाँ होला, -2 हुँदा यहाँ होला, -3 हुँदा यहाँ होला, अब अलि घट्दै जाला, यो बिचको पोइन्टमा यहाँ होला, यहाँ होला, कहाँसम्म आउँछ भनेपछि यो पोइन्टमा कट गर्छ भनेपछि यहाँसम्म आउँछ नि, तपाईँको यसरी आउला यहाँसम्म, किन यसरी आउला? अझै उता पनि गराउनु मिल्यो, मैले चाहिँ बुझ्नको लागि भनेर यहाँसम्म, किन यहाँ त कट गर्छ, सिधा लाइन भन्दा नि अलि अलि थोडा अलि सिधा त आउँदैन, यस्तो खालको गराइदिनुहोस्। अनि यहाँमा चाहिँ त्यो अप र डाउनलोड त्यस्तो गर्नुपर्छ भन्ने छैन। अनि अब यस्तो हाम्रो यो भनेको कति हो? -1देखि हाम्रो चाहिँ कति हो? -1देखि हाम्रो 0.7, -0.7मा के छ यस्तो? यो भनेको यो डिक्रिज भन्नु पर्छ, एफआई चाहिँ नेगेटिभ छ है, अब ध्यान दिनुहोस् नेगेटिभ। यस्तो -1देखि 0.7 भनेपछि यो होला नि त, -0.7 भने यो पोइन्ट होला नि त -0.7। त्यसमा के छ हेर्नुहोस् त, एफआईको भ्यालु, एफआई भनेको यो पोजिटिभ हो, यो नेगेटिभ हो। -1देखि -0.7मा चाहिँ एफआईको भ्यालु के छ? नेगेटिभ छ। भन्नुको मतलब यहाँ होला भ्यालु, एकचोटि यहाँ होला, एकचोटि यहाँ होला, एकचोटि यहाँ होला, कहाँसम्म पुग्नु? यहाँसम्म। किन हेर्नुहोस् त, जेरोलाई त कट गर्छ नि त, भन्नुको मतलब तपाईँले -1 राख्नु भने यहाँ होला नेगेटिभ भ्यालु, यहाँ पनि नेगेटिभ, योभन्दा अलिकति यताको भ्यालु यहाँ होला, अलिकति यताको भ्यालु यहाँ होला, यसको यहाँ होला, अनि जेरोसम्म पुग्ने बेला चाहिँ हामी चाहिँ जेरोसम्म पुग्छौँ है त। यस्तो भयो। अनि हामी यहाँबाट यसरी गयौँ है त, यसरी गयौँ है त। अलि तपाईँहरूले राम्रो पनि गर्न सक्नुभयो। अनि फेरि अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि -0.7देखि हेऱ्यौँ, जेरोसम्म पुग्यौँ। अब जेरोदेखि 0.7सम्म हेर्नुहोस् है, जेरोदेखि मैले यहाँ 0.7 भनेपछि जेरोदेखि 0.7मा पनि के छ हाम्रो चाहिँ हेर्नुहोस् त, घट्दो नै छ। जेरोदेखि 0.7 अथवा एकसम्म नै हाम्रो घट्दैछ। भन्नुको मतलब एकसम्म चाहिँ हाम्रो के छ? घट्दैछ। भनेपछि हाम्रो यसरी छ, घटेर कहाँ तल नेगेटिभ, भन्नुको मतलब घट्नु भनेको नेगेटिभ भ्यालु, एफआईको नेगेटिभ होला, यहाँसम्म जाला। किन वाइलाई चाहिँ कट गर्छ नि त, वाइलाई कट गर्छ, वाइलाई कट गर्यो। अब एकभन्दा ठुलोमा के छ हाम्रो?
एकभन्दा ठुलोमा चाहिँ हाम्रो एफआईको भ्यालु पोजिटिभ छ। पोजिटिभ भनेको यता माथि पऱ्यो नेगेटिभ भनेको तल, भनेपछि पोजिटिभ यसरी है त, यी यसरी। ल, यसरी गर्न सक्नुहुन्छ। यो तपाईँलाई यसमा खासै सोध्नु त सोध्दैन। यसलाई चाहिँ हाम्रो ग्राफ अघिनको चाहिँ जान्नु पर्यो है त तपाईँलाई। त्यो भर्सेस हाम्रो चाहिँ के गरौँ, वाइ है त। यसरी यो चाहिँ हाम्रो चाहिँ एफआई र वाइको ग्राफ भयो है त। ल हेर्नुहोस् त, ल यो भइसक्यो। अब हामीलाई चाहिँ हामी अब चाहिँ पछि चाहिँ ल अब हामी चाहिँ भोलि युलर्स मैले कुनै पनि टपिक छोड्दैन तपाईँलाई, युलर्स मेथडमा जान्छ। यो खासै सोधे जस्तो मैले माने होइन, त्यही पनि हामीले यो पढ्छौँ। यो मेथड न्युमेरिकल मेथड जस्तो हो, यो पनि सोध्न सक्छ है त। न्युमेरिकल मेथड जस्तो यहाँ यो पढाउँछ है भोलि। अब यो भइसकेपछि हामी अब एउटा डिफरेन्स इक्वेसन छ, त्यहाँपछि यो च्याप्टर सकिन्छ है त। एकचोटि गएर मजाले पढ्नुहोस् है, एकचोटि गएर हेर्नुहोस् है, फेरि गएर हेर्नुहोस्, कहीँ बुझेन बरु सोध्नुहोस्, जति जति सोध्नु मन लाग्छ सोध्नुहोस्, तर बुझ्नुहोस् है त। ल ल आजलाई यति गरौँ।